नमस्कार, म जनीकुमार थुलुङ राईको तर्फबाट तपाईहरुकै युट्युब च्यानल जनी राईमा यहाँहरू सबैलाई हार्दिक सेवा सलाम, जय नेपाल, नमस्कार, हौवा टक्राउन चाहन्छु। आज म तपाईहरुलाई मधुमेह रोगीलाई यस्ता खानेकुरा भन्ने विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा सब्स्क्राइब गर्न बाँकी रहेका मेरा शुभचिन्तकहरूले जनी राईमा सब्स्क्राइब गरी लाइक, सेयर र कमेन्ट गरी मलाई ऊर्जा प्रदान गरी हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मधुमेह रोगीलाई यस्ता खानेकुरा। पछिल्लो समय धेरैजसो मानिस मधुमेहको समस्या भएर अस्पताल पुग्ने गर्छन्। हाम्रो शरीरमा अधिकांश रोग हाम्रै जीवनशैलीका कारण लाग्ने गर्दछन्। सन्तुलित खानपान, नियमित व्यायाम गरेको खण्डमा मधुमेहबाट बच्न सकिन्छ। मधुमेह रोग लागेकाले खानेकुरामा अत्यन्तै ध्यान दिनुपर्छ। मधुमेह लागेकाले खानामा ध्यान दियो भने बिस्तारै यो नियन्त्रण हुँदै जान्छ। अब जानौँ मधुमेह रोगीले खाने खानाबारे। मधुमेह रोगीले कार्बोहाइड्रेटयुक्त खाना जस्तै भात, आलु कम मात्रामा खाने गर्नुपर्छ। त्यस्तै बोसो वा चिल्लो पनि कम खान आवश्यक छ। त्यस्तै रातो मासु सकभर नखाने र खानै परे पनि ज्यादै कम मात्र खानुपर्छ। बरु अन्डा र ताजा माछा ठिक मात्रामा खान सकिन्छ। ताजा सागसब्जी, बन्दा, काउली, काँक्रो, भन्टा साग, गोलभेडा, मुला, गाजर, प्याज र फलफुल प्रशस्त मात्रामा खाने गर्नुपर्दछ। अमिलो अचार भने सकभर नखाँदा राम्रो। तरकारीको झोल, सुप आदि जस्ता झोलिए पदार्थ बढी खानुपर्छ। त्यस्तै नुन कम खान आवश्यक छ भने चिनी कम भएको चिया वा कफी कम मात्रामा पिउन सकिन्छ। धेरै रेसायुक्त गहुँ, मकै, कोदो, फापर जस्ता खाना खानु राम्रो हुन्छ। धानबाट तयार हुने भात, चिउरा आदिको सट्टा गहुँ, मकै जस्ता अन्य खानामा कार्बोहाइड्रेटको मात्रा तुलनात्मक रूपमा कम हुने हुँदा त्यसतर्फ ध्यान पुर्याउनु उचित हुन्छ। दाल मजाले खान सकिन्छ। भात खानै नहुने त होइन, तर कोदो, मकै आदिबाट निर्मित खानेकुरा, ढिँडो, रोटी खाँदा शरीरमा कार्बोहाइड्रेटको मात्रा केही कम भई रगतमा चिनीको मात्रा पनि कम हुन्छ। अन्तमा मेरो युट्युब भिडियो ध्यानपूर्वक हेरी सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। आलस्यु धन्यवाद।